नमस्कार, हरे कृष्ण, राधे राधे। विक्रम सम्वत 2083 साल असार 7 गते आइतबारदेखि असार 13 गते शनिबारसम्म, यानि कि इस्वी सम्वतको सन् 2026 जुन 21 तारिकदेखि 27 जुनसम्मको पुरा एक साताको समय तपाईको के कसरी बित्दैछ त? कुन राशिको जीवनमा के कस्ता उतार चढावहरू, कुन राशिको जीवनमा कस्ता सुखद पक्षहरू जोडिँदैछन्, कुन राशिले के गर्ने के नगर्ने, 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। सबैभन्दा पहिले ग्रहको स्थिति बताउँछु, त्यसपछि 12 राशिको राशि चर्चा गरौँला। तर त्यसभन्दा अगाडि एउटा कुरा, यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गर्न चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप 9843151097मा वाट्सएप गर्नुहोला, वाट्सएप नम्बरमा। अब सबैभन्दा पहिले ग्रहको स्थिति बताउँछु। यो साताको शुभारम्भमा वृष राशिमा मङ्गल विराजमान, मिथुन राशिमा सूर्य र बुध विराजमान, कर्कट राशिमा बृहस्पति र शुक्र विराजित हुनुहुन्छ, सिंह राशिमा केतु र चन्द्रमा विराजित हुनुहुन्छ। दुई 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 ग्रह रहेको स्थिति छ नि यो साता, हैन? वृष राशिमा मङ्गल विराजमान हुनुहुन्छ, मिथुन राशिमा सूर्य र बुध गरेर दुई ग्रह, कर्कट राशिमा बृहस्पति र शुक्र गरेर दुई ग्रह, सिंह राशिमा केतु र चन्द्रमा गरेर दुई ग्रह। चन्द्रमाले त 2.25 दिनमा घर बदल्छन्। शुक्र र सिंह के अरे बृहस्पति र कर्कट राशिमा बृहस्पति र शुक्र, सिंह राशिमा केतु र चन्द्रमा, कुम्भ राशिमा राहु बसेका छन् भने मीन राशिमा न्यायका कारक शनिदेव विराजमान हुनुहुन्छ। यो ग्रहको यो गोचरको स्थिति भयो। अब आउनुहोस् तपाईँको साता कसरी बित्छ। पहिलो राशि मेष राशि। मेष राशिका राशि स्वामी मङ्गल वृष राशिमा विराजमान हुनुहुन्छ। तपाईँको साता आफ्नो कार्यक्षेत्रमा ध्यान बढेर जानेछ, तर कटु वाणीको प्रयोग गर्नबाट जोगिनुहोला। कटु वचनको प्रयोग तपाईँका लागि यो साता बढी नोक्सानदायक हुन सक्छ। त्यसो त कटु वचन हर समय घाटादायक नोक्सानदायक हुँदाहुँदै पनि यो साता विशेष घाटादायक देखिन्छ। कटु वचनको प्रयोग गर्नबाट जोगिनुहोला। आफ्नो काममा फोकस बनाएर राख्नुहोस्, यो नै तपाईँका लागि सबैभन्दा जाति हुन्छ। ठुलो निर्णय नगर्नुहोस् यो साता, हतारमा निर्णय गर्दै नगर्नुहोस्। महत्त्वपूर्ण निर्णय गर्नु छ भने मङ्गलबार गर्नुहोस्। जागिरमा, व्यापार व्यवसायमा, आफ्नो कर्मक्षेत्रमा मेहनत नघटाउनुहोला, किनभने राम्रो आम्दानी गर्ने समयमा बढी मेहनत गर्नुपर्छ। घर परिवारको राय सल्लाहलाई इग्नोर नगर्नुहोला। स्वास्थ्य तपाईँको अनुकूल नै देखिन्छ यो साता। आँखा सम्बन्धी परेशानी हुनसक्छ यो समयमा, यो साता अलिकति विचार पुर्याउनुहोला। साताभर हल्का रातो रङको प्रयोग बढी गर्ने र प्रतिदिन हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने समय र सप्ताह सुखद रहनेछ, तपाईँको कल्याण हुनेछ। पालो वृष राशिको। वृष राशिका राशि स्वामी शुक्र कर्कट राशिमा बृहस्पतिका साथमा विराजित हुनुहुन्छ। यो साता तपाईँको मान सम्मान बढेर जानेछ। गरेका प्रयासहरूले तपाईँको आर्थिक स्थिति राम्रो भएर जाला। कार्यक्षेत्रमा अगाडि बढ्ने समय छ। महत्त्वपूर्ण निर्णय तपाईँले शुक्रबार गरेको राम्रो हुन्छ भने तपाईँले यो साता के कुरामा ध्यान दिने त भन्दा मन भड्किनबाट बच्नुहोला। मनको भड्काउपन तपाईँका लागि अलि बढ्न सक्छ। नकारात्मक विचार भएका व्यक्तिसँग सङ्गति गर्नबाट तपाईँ टाढा रहनुहोस्। नकारात्मक सोच भएका व्यक्तिसँग टाढा रहनुहोस्। तपाईँको स्वास्थ्य ठिकै छ, अलिकति इन्फेक्सन नहोस् भन्नेमा तपाईँले ध्यान पुर्याउनु पर्ने देखिन्छ। साताभर क्रिम कलरको प्रयोग बढी गर्ने र प्रतिदिन दुर्गा चालिसा पाठ गर्दै रहेमा माता दुर्गाको आशीर्वादले तपाईँको जीवनमा शुभता शुभता थपिनेछ। पालो मिथुन राशिको। मिथुन राशिका राशि स्वामी बुध सूर्यका साथमा स्वगृही हुनुहुन्छ, भनेको आफ्नै राशिमा हुनुहुन्छ मिथुन राशिमै। तपाईँको आत्मविश्वास बढेर जानेछ यो साता। धनको स्थिति सुधार्ने अवसर तपाईँलाई प्राप्त हुँदैछ यो साता। कार्यक्षेत्रमा तपाईँको स्थिति थप सुधारेर जाला। यो साता कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ भने बुधबार गर्नुहोला। ध्यान के कुरामा राख्ने? अहङ्कारबाट बच्ने र आफ्नो स्वभावमा इगोपन हाबी हुन नदिने। स्वास्थ्य ठिक रहनेछ। साताभर हल्का हरियो रङको प्रयोग गर्ने र प्रतिदिन भगवान श्री गणेशको पूजा आराधना गर्दै रहनुभयो भने भगवान गणेशको आशीर्वाद र अनुकम्पाले तपाईँलाई सबै राम्रो भएर जानेछ। पालो कर्कट राशिको। कर्कट राशिका लागि यो साता हरेक कुरामा सावधानी अपनाउनु पर्ने देखिन्छ। हतारमा कुनै पनि काम नगर्नुहोला। आफ्नो काममा संयम तथा खर्चमा कन्ट्रोल राख्नु तपाईँका लागि एकदमै महत्त्वपूर्ण देखिन्छ। यो साता कुनै पनि महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाट आदि जुड्न सक्छ। महत्त्वपूर्ण डिसिजन गर्नु छ भने यो साता सोमबार गर्नुहोला। यो साता तपाईँले ध्यान के कुरामा राख्ने त भन्दा आलस्यता बढ्न सक्छ। आलस्यता बढ्न नदिने, आफ्नो काम नछोड्ने। तपाईँको स्वास्थ्य ठिकै देखिन्छ। साताभर भगवान शिवजीलाई जलाभिषेक गर्ने र सेतो रङको प्रयोग गर्ने गर्नुहोला। शिवजीको कृपाले तपाईँलाई सबै राम्रो भएर जानेछ। पालो सिंह राशिको। सिंह राशिका स्वामी सूर्य मिथुन राशिमा बुधका साथमा युक्ति गरेको अवस्था छ यतिखेर। यो साता तपाईँको मनको चिन्ता दूर भएर जानेछ। रोकिएका कामहरू बन्नेछन्। आत्मविश्वास बढेर जानेछ। तपाईँको कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ भने यो साता मङ्गलबार र बुधबार गर्दा राम्रो हुन्छ। यो साता तपाईँले ध्यान के कुरामा दिने त भन्दा क्रोधबाट बच्ने, लडाईँ झगडामा अगाडि नसर्ने, स्वास्थ्यमा ध्यान दिने, खानपान सही राख्ने, साताभर हल्का रङको, त्यो पनि हल्का रातो रङको प्रयोग गर्ने। स्वास्थ्य बिग्रन सक्ने सङ्केत देखिन्छ, त्यो हुनाले स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। हल्का रातो रङको प्रयोगलाई पहिलो प्रायोरिटीमा राख्ने र नियमित रूपमा सूर्यलाई जल चढाउने गर्नुभयो भने सूर्यदेवको आशीर्वाद र अनुकम्पाले तपाईँलाई सबै शुभ भएर जानेछ। पालो कन्या राशिको। कन्या राशिका राशि स्वामी बुध मिथुन राशिमा सूर्यका साथमा युक्ति गरेको अवस्था छ। यति बेला तपाईँको धनको स्थितिमा सुधार भएर जाला। तपाईँको आत्मविश्वास थप बढेर जानेछ। कार्यक्षेत्रमा लाभको अवसर प्राप्त हुनेछ। कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु छ भने यो साता बुधबारका दिन गर्न सक्नुहुनेछ। ध्यान के कुरामा राख्ने? कुनै पनि उत्ताउलोपनबाट बच्ने, आफ्नो काममा कति पनि हतार गर्दै नगर्ने। स्वास्थ्य अनुकूल नै देखिन्छ। साताभर हरियो रङको प्रयोग बढी गर्ने अनि प्रतिदिन भगवान श्री कृष्णको आरती आराधना गर्दै रहनुभयो भने अवश्य तपाईँको कल्याण हुनेछ। समय र सप्ताह सुखद रहनेछ। कन्या राशिपछि अब पालो तुला राशिको। तुला राशिका राशि स्वामी शुक्र कर्कट राशिमा बृहस्पतिको साथमा युक्ति गरिरहनु भएको छ। यो साता तपाईँको कार्यक्षेत्रमा अलि बढी मेहनत गर्नुपर्ने देखिन्छ। मेहनतले लाभ चाहिँ प्राप्त हुन्छ है। मेहनत नछाड्नुहोला। रोकीका कामहरू बन्नेछन् यो साता। आर्थिक स्थिति सुधार्न पछाडि नहट्नुहोला। अगाडि बढ्ने समय छ। शुक्रबार गरेको निर्णय विशेष फलदायी देखिन्छ तपाईँलाई। यो साता ध्यान के के कुरामा दिने त? खर्च कन्ट्रोल गर्ने, खर्च अत्यधिक देखिन्छ, खर्च कन्ट्रोलमा विशेष ध्यान दिने, स्वास्थ्यमा पनि ध्यान दिने, अलिकति खानपान गडबड नगर्ने, धेरै मसलेदार, धेरै चिल्लो पिरो अमिलो चिजहरू अलिकति परहेज गर्ने, स्वास्थ्य बिग्रन सक्ने सम्भावना देखिन्छ। यो असारको महिना पनि हो। तरल पदार्थका चिजहरू, जलतत्व प्रधान चिजहरू बढी सेवन गर्नुपर्छ यो समयमा। अलिकति धेरै अधिक भोजन पनि तपाईँका लागि नोक्सानदायक हुन्छ। हाम्रो पाचन प्रणाली आफैमा कमजोर भएको समय पनि हो, यो कुरा विचार गर्नुहोला। साताभर क्रिम कलरको प्रयोग बढी गर्ने र प्रतिदिन दुर्गा चालिसा पाठ गर्ने गर्नुभयो भने समय र सप्ताह सुखद रहनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिको धनको स्थितिमा सुधार भएर जानेछ यो साता। मेहनतको पुरा फल प्राप्त हुने साता देखिन्छ। वृश्चिक राशिलाई लाभदायक यात्राको योग पनि देखिन्छ यो साता। त्यसै हुनाले कुनै यात्राको प्लानहरू गरिराख्नु भएको छ भने यो साता यात्राका लागि तपाईँका लागि महत्त्वपूर्ण समय देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ भने मङ्गलबार गर्नुहोस्। यो साता तपाईँले ध्यान दिनुपर्ने कुरा के त भन्दा ऋण सापट्टि लिएर कुनै पनि काम अगाडि नबढाउनुहोस्। सकभर यी कुरामा ध्यान पुर्याउनुहोला। गर्नै पर्यो भने पनि अत्यन्त उच्च सावधानी अपनाउनुहोला। स्वास्थ्य तपाईँको अनुकूल नै देखिन्छ। खानपानमा ध्यान दिनुहोला। सप्ताहभर रातो रङको प्रयोग अलि बढी गर्ने र प्रतिदिन हनुमान चालिसा पाठ गर्दै रहनुभयो भने बजरङ्गबली हनुमानको कृपा र अनुकम्पाले तपाईँको समय र सप्ताह सुखद रहनेछ। पालो धनुराशिको। धनुराशिका लागि यो साता कार्य सफलताको योग देखिन्छ। पहिलो कुरा त तपाईँको आर्थिक स्थिति राम्रो भएर जाला। आफ्नो आर्थिक स्थिति राम्रो गर्ने समयमा प्रयास बढाएर लैजानुहोस्। तपाईँको कुनै धार्मिक यात्रा वा धार्मिक कार्यका लागि समय एकदमै अनुकूल नै देखिन्छ, समयानुकूल देखिन्छ। यो साता बिहिबार गरेको डिसिजन तपाईँका लागि बढी फलदायी हुन्छ भने यो साता तपाईँले ध्यान के कुरामा दिने त भन्दा कुनै पनि आलस्यताका कारण काम नछोड्ने, हैन, कामलाई पर नटार्ने, काम टार्ने बानी गर्दै नगर्नुहोस्, हैन। अर्को कुरा स्वास्थ्यमा लापरवाही नगर्नुहोला। साताभर हल्का पहेँलो रङको प्रयोग गर्ने र प्रतिदिन भगवान श्री विष्णुको आरती आराधना गर्ने, ओम नमो भगवते वासुदेवायको मन्त्र जप्ने गर्नुहोला। पालो मकर राशिको। मकर राशिका राशि स्वामी शनि मीन राशिमा विराजमान हुनुहुन्छ। तपाईँको मेहनतको पुरा फल प्राप्त हुने साता हो यो साता। रोकिएका काम, आधा अधुरा कामहरू बन्नेछन्। तपाईँको सिनियर व्यक्तिसँग मतभेद नहोस् भन्नेमा विशेष ध्यान पुर्याउनुहोला। व्यापार व्यवसायमा पनि समय बढाएर लैजानुहोस्। यो साता बिहिबार गरेको निर्णय विशेष फलदायी देखिन्छ भने तपाईँले यो साता के के कुरामा ध्यान दिन जाति हुन्छ त भन्दा कुनै पनि काम टार्ने, बहाना बनाउने काम नगर्नुहोला। स्वास्थ्य तपाईँको लागि अनुकूल नै देखिन्छ। आकाशे रङको प्रयोग अलि बढी गर्ने र साताभर प्रतिदिन भगवान श्रीकृष्णको आरती आराधना गर्दै रहनुभयो भने तपाईँको समय र सप्ताह सुखद रहनेछ। तपाईँको अवश्य कल्याण हुनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका राशि स्वामी शनि मीन राशिमा विराजमान हुनुहुन्छ। यो साता तपाईँको मान सम्मान बढेर जाला। केही नयाँ सिक्ने, नयाँ गर्ने अथवा त्यस्तो प्रयासमा कुनै नयाँ कुरा थपेको राम्रो हुनेछ। तपाईँको करियरमा हरेक नयाँ एक्टिभिटी एकदमै महत्त्वपूर्ण साबित हुने देखिन्छ यो साता। यो साता कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने शुक्रबार गर्दा राम्रो हुन्छ। यो साता तपाईँले ध्यान दिनुपर्ने कुराहरू के के हुन् त? ज्यादा इमोसनल भएर निर्णय लिनबाट बच्नुहोला। भावनामा बगेर कुनै पनि निर्णय नगर्नुहोला। स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने देखिन्छ। खानपानमा ध्यान दिएन भने स्वास्थ्य बिग्रन सक्ने देखिन्छ। साताभर सेतो कलरको प्रयोग गर्नुहोस् र भगवान शिवजीलाई एक लोटा जल अर्पण गर्दै रहनुभयो भने शिवजीको कृपाले तपाईँलाई सबै राम्रो भएर जानेछ। पालो मीन राशिको।
मीन राशिका स्वामी बृहस्पति कर्कट राशिमा शुक्रका साथमा युक्ति गरेको अवस्था छ। तपाईको घर परिवारको समस्या दूर भएर जाला यो साता। रोकिएका कामहरू बन्नेछन्। मेहनतको पूरा फल प्राप्त हुने साता छ। मेहनतबाट पछाडि नहट्नुहोला। बिहिबार गरेको निर्णय विशेष फलदायी देखिन्छ। यो साता ध्यान दिनुपर्ने विशेष कुरा भनेको कुनै पनि काममा लापरवाही नगर्नुहोला। स्वास्थ्यमा ध्यान दिनुहोला। मसलेदार तेलीय चिजहरू कम गर्ने, पहेँलो रङको प्रयोग बढी गर्ने र प्रतिदिन भगवान श्री विष्णुको आरती आराधना गर्दै गर्नुभयो भने अवश्य पनि तपाईको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। लौ त, यो साताको साप्ताहिक राशिफलको यात्रा यहीँ सकिन्छ। अर्को साता फेरि हाम्रो मुलाकात जरुर हुनेछ। हरे कृष्ण, राधे राधे।